एक थुकी सुकी हजार थुकी नदी भनेको कहानीहरू है प्रायः सबैले नै सुनेको होला है, जानेको होला। त्यस्तै गरेर होइन, कुनै पनि कुरोको लागि एउटा हेल्पको जरुरत पर्दा है, मान्छेले एकैचोटि गर्ने कुरो आउँदैन, बिस्तारै बिस्तारै मान्छेलाई थाहा हुँदै जान्छ र सानसानो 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 थोपाहरूले चाहिँ एउटा ठुलो थोपा बनिनु जान्छ। त्यस्तै गरेर आज तिन चारजना अर्जेन्ट व्यक्तिहरूले चाहिँ है कन्ट्रिब्युसन गरिसकेको छ र आउँदो दिनहरूमा पनि अझै मान्छेहरू इन्ट्रेस्टेड, इन्सपायर भएर आउँछ, सानो सानो हेल्प गर्दै है। र त्यस्तै प्रकारले सानो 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 एमाउन्टहरू चाहिँ गएर एउटा ठुलो एमाउन्ट बनिन जान्छ है। र सानोभन्दा सानो एमाउन्ट त अगर तपाईँले कन्ट्रिब्युट गर्नुहुँदैछ भने पनि त्यसमा नहिचकिचाइकन तपाईँले गर्न सक्नुहुन्छ होइन। किन भन्दा त्यो सानो एमाउन्ट चाहिँ गएर एउटा ठुलो एमाउन्टमा जोडिँदा चाहिँ, जस्तो 1 लाखमा 1 रुपियाँ कम हुँदा त्यो 1 लाख गनिँदैन भनेको जस्तो, जस्तो 1 लाखमा 1 रुपियाँ कम हुँदा तपाईँले त्यो 1 रुपियाँ हालेर चाहिँ 1 लाखको एउटा मूल्य बनाइदिएको जस्तो एउटा कहानी है। र जति पनि तपाईँले सक्नुहुन्छ, जति पनि तपाईँले गर्नु सक्नुहुन्छ, त्यो हिसाबले तपाईँले गर्नु सक्नुहुन्छ। र तपाईँको त्यो एउटा सानो हेल्पले गर्दा चाहिँ आज कसैको जिन्दगी चाहिँ होइन राम्रो भएर जान्छ, ब्राइट भएर जान्छ, उसको फ्युचर ब्राइट भएर जान्छ। डेफिनेटली नै इन फ्युचर उहाँले तपाईँलाई कहिले पनि सायद बिर्सिँदैन होला, किनभने तपाईँको एउटा सानो कन्ट्रिब्युसनले त उहाँको एउटा होल जिन्दगी चाहिँ सप्रिएर जान्छ या फिर ब्राइट भएर जान्छ। र त्यसैले गर्दा चाहिँ है सबै सबै साथीहरूलाई चाहिँ म नहिचकाउने एउटा म अनुरोध गर्छु। किनभने मान्छेले हाम्रो भित्र चाहिँ कस्तो हुन्छ भने त्यो सानो एमाउन्टलाई हामीले कन्ट्रिब्युट गर्दा "ए, त्यस्तो सानो एमाउन्ट के गर्नु" भन्ने कुरोहरू गर्छ है। र त्यस्तो होइन, तपाईँले जति सक्नुहुन्छ त्यति तपाईँले गर्नु सक्नुहुन्छ। र अब भनेको बेलामा हर कसैकोमा पैसा हुँदैन है, भनेको बेलामा जरुरत परेको बेलामा हर कसैले फ्याट्टै निकाल्न सक्दैन है। तर अझै दिनहरू छ होइन, आउँदो दिनहरूमा अझै तपाईँहरूले गर्नु सक्नुहुन्छ। किनभने नर्मली मान्छेहरूको 1देखि लिएर 10 भित्रसम्म स्यालेरीहरू हुन्छ है। र कतिजना मान्छेहरूले अहिले पनि मलाई साथीहरूले भनिरहेको छ, अब स्यालेरीसम्म पर्खिदिनु यताउता भनेर है। डेफिनेटली नै तपाईँले कहिले पनि गर्नु सक्नुहुन्छ। अन्टिल एन्ड अनलेस यो अपरेसन सक्सेस हुँदैन तबसम्म तपाईँहरूले चाहिँ आफ्नो कन्ट्रिब्युसन गरि नै रहनु सक्नुहुन्छ भन्दै है यो सानो video. Thank you very much for all.